हेलो दर्शक नमस्कार, तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई सदा जस्तै आज पनि यहाँनिर तपाईँले देखिराख्नु भएको छ यो चाहिँ हाम्रो काम कारबाहीहरू। यति बेला चाहिँ पेन 16 को पाइप यहाँ जोड्ने काम धमाधम भइरहेको छ। नेक्स्ट श्रमबारको लागि तपाईँले देख्न सक्नुहुन्छ। र चाहिँ भनेको हाम्रो अर्को ट्रक पनि पाइप अहिले आइरहेको छ। बाक्लो त काट्नु निकै साह्रो रहेछ है।
साह्रो पनि हुन्छ, तताउनु पनि समय लाग्छ। त्यही भएर अघि केटाहरू यहाँ आएका थिए, फेरि रेन्ची उतातिर लगिएको, आ होस् तिमीहरू जङ्गलै फाँडा भन्ने,
अनि केटाहरूलाई चाहिँ यता र त्यता डुलाएको डुलाएकै।
घरिघरि मिल्दैन त्यो। होइन, मैले त हिजो बिहे खान जानुपर्ने थियो आफन्त भन्दै थियो, अनि त्यही भएर जानु नि त, कतिखेरसम्म काम गरेँ देखाएर काम।
अब हाम्रो अर्को नयाँ पाइप आइरहेको छ, त्यसको लागि चाहिँ सरहरूले यो बाक्लो पाइपलाई यता स्थानान्तरण गरिराख्नु भएको छ। हामी ल्याएर चाहिँ यो पेन 16 हो भने पेन 10 आउँदै गरेको अवस्था छ। पेन 10 चाहिँ हामी यतातिर राख्नेछौँ।
मेरो त बी कन्टिन्यू भनेर कमेन्ट गरिरहेको थियो, कुन चाहिँ कुन समला थियो उता गयो केटाहरू।
अहिले चाहिँ हाम्रो आइरहेको छ पाइप आइरहेको छ फेरि। अस्ति हाम्रो 166 पिस झरेर जोडिसकिएको छ भने यो पेन 10 हाम्रो पेन 16 हाम्रो 45 माला हाम्रो यो छ। तर यो चाहिँ मोटो भएकोले गर्दा दुईटाको जोडिएको छ भने हाम्रो फेरि आइरहेको छ। 2 4 6 8 10 12 14 15, 2 4 6 8 10 12 14 15, 2 4 6 8 10 12 14 15, 2 4 6 8 10 12 14 15, 2 15 96, 15 7 105, 105वटा मात्रै आएको छ अहिले। यहाँ अनि ससुराहरूसँग गाह्रो कुरो हुँदैछ के हो?
अहिले यहाँ पाइप
आँखा
टेनको।
पाइप झार्ने काम गरियो।
उता नल्याइकन
अनि फर्केर पो आएको त लु तुरुन्तै हो नि। यहाँ माथि आएर अनि रुङ्न 9:30 बजी केटाहरू खाना खान गइहाल्छ, अनि रुँगेर बसेर लु
अब अघिकोमा फेरि पुग्नुपर्ने लिनु।
अब त्यही लिनु जानुपर्ने।
ए लु लु, काम हुन त गर्नै पर्छ है, गर्नै पर्छ है साथीहरू। ल कति मिनट?
म चाहिँ यति बेला सिधै धरानबाट पाइप झारेर ओर तपाईँले देखिहाल्नुभयो पर्सीको लागि। र त्यहाँ पाइप झारिसके पछाडि म यति बेला कटारेमा आइसकेको छु। र कटारेबाट हाम्रो साथीहरू हिजो क्याम्प सरेको ठाउँ भनेको यो पारी हो, त्यो क्याम्पबाट त्यो क्याम्पमा छन् र चाहिँ त्यो क्याम्पबाट आज पारीतिर काम गर्न गइरहेका छन्। र म केही सामानहरू ल्याइदिएर आएको छु आज पनि उहाँहरूलाई भेट्नको लागि। हेरौँ उहाँहरू कता हुनुहुन्छ, म तपाईँहरूलाई देखाउँदै जानेछु। अहिले चाहिँ भने म यताबाट ओह्रालो झर्छु, यो बाटोबाट सर्टकट बाटो जाने कोसिस गर्नेछु म। यताको यो कटारे गाउँ हो, यो खालको छ। यता खन्याउको रुख हेर्नुहोस् होइन, गाउँघर भनेको यस्तै हो होइन। ल मैले चाहिँ यो रेन्जहरू ल्याइदिएछु है भाइहरूलाई दुईवटा।
ल
के भन्छ यसलाई चाहिँ? स्पाइनल
यो 24-27 को रेन्ज, यो रिङ रेन्ज, यो
डायल
dial wrench,
त्यो दाहिनेको डायल, ओल्लो रिङ।
Ring wrench. ए यो रिङ यस्तो, अनि यो
रिङ, यो ओपन, यो रिङ
डायल अब
खाना खाना खाएर भाइहरू आनन्द बसिरहेको छ। पाइप माथिको कति झार्यो?
10वटा।
दसहरू अब जोड्दैछ त। ल
जोड्यौँ सक्नु पो लाग्यो त।
5वटा जोडेसक्यो, अब 5वटा बाँकी त टुक्रे।
ल गोठ यस्तो छ हेर्नुहोस् होइन।
एकदम धेरै ढिलो हुँदो रहेछ नि त, 5वटा घाउ।
यति बेला चाहिँ म बाखोला साइडमा आइसकेको छु। महानुभावज्यूहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो टुचन लाग्नेछ र चाहिँ यहाँको वस्तुस्थिति यस्तो छ र हाम्रो भाइहरू भनेको यतापट्टि काम गरिरहेको छ। हाम्रो तारेभिरको टुचनको कामहरू सकिएर यता आएका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। र यसरी चाहिँ हाम्रो काम कारबाही भइरहेको यहाँहरूलाई जानकारी गराउँदछु।
डोरी खोज्दै ल्याउनु पर्ने।
यो हाम्रो डोरीहरू यसरी रहेको छ अलिअलि। म यो डोरीहरूलाई खुस्काएर लानेछु किनकि हामीलाई परतिर पनि काम लाग्छ टुचन सेग्रिगेसन गर्नको लागि पनि। र म यिनीहरू चाहिँ खुस्काएर लानेछु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ।
धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ।
यता मात्रै काट्छ, यता काट्दैन त। यता।
कस्तो मजाले त्यसको त कलर चाहिँ हुँदो रहेछ भने यो एक साइडबाट चाहिँ आइरहेछ, बाहिर कभर र भित्रको बिचकोबाट निस्किरहेको भोर्लाको। अब म चाहिँ यता उता झर्दैछु, उता एकदम यस्तो सँगासुर भिड छ महानुभाव ज्यूहरू। ल हेर्नुहोस् यहाँ यो छ बाखोलाको टुचन, साइडमा टुचन लाउँदै गरेको अवस्था हो यो। भिड हेर्नुहोस् यता, यो चाहिँ एकदम खर्लाप्पै ओह्रालो पर्छ यहाँ। यसरी
जाता
बाघखोलामा हाम्रो सानो टुचन भइरहेको छ।
बाघखोलासम्मको बहलामा चाहिँ यो चाहिँ हुँदैन।
टुचन
ठुलो टुचन लाउने भएको भए चाहिँ भोलि मात्रै लगाइन्छ।
टुचन होइन, चेनकुली।
कतिजनाले सोधिसकेको थियो मान्छेहरूले, भोलि मात्रै के अरे टुचन लाउने भनेर फिक्स भइसक्यो। अब यो त सकिपो भयो,
त्यही त मैले हातले तानौँ भनेको त
सकिहाल्नु।
भोलि बिहान त बाघखोला होइन, अब त टुचन त पारी झार्नुपर्छ
आउँदैछ। अड्केको छ सर्लङ्ग आयो।
त्यो आँपको रुखमा। त्यहाँ हामी के अरे भोलि बिहान केटाहरूलाई 150 मिटर जस्तो के अरे काटेर ल्याउने ल्याउनु लाउँछौँ कि यसको सपोर्ट र यहाँ सानो टुचनको लागि। अनि बाँकी बात त त्यो डल्लै भएको टुचन यत्रो लामो पारी नपुऱ्याउने, उयसमा बान्द्रेको त्यो आँपको रुखमा राख्न लाउने।
यस्तो भएर चाहिँ भएको काटिरहेको छ त्यहाँ हेर्नु, सबै काटेर।
त्यो देवी थानको छेउमा छ एउटा, अनि एउटा
बान्द्रेको आँपको रुखमा
ए उयो हौ कटारेको यहाँ तल लास्ट पोइन्ट,
कटारेको उयो यो पारी कटारेमा त्यो अन्तिममा होइन त,
पारिपट्टि, त्यहाँनिर झारे पनि ती माथिल्लोपट्टि देवी थानमा एउटा ठिकठिकैको लामै छ। त्यसपछिबाट उता
भनेपछि यता कहाँ बान्द्रेमा छ हाम्रो यो टुचन।
बान्द्रेमा छ, गाडी चाहिन्छ
गाडी चाहियो त्यसो भए। त्यसो भएदेखि त नि त हाम्रो त्यो दुईवटा टुक्रा पाइप पर कहाँ थियो नि त्यो पनि निकालिराख्नु पर्थ्यो नि माथि।
दुईवटा टुक्रा पाइप
यो उसमा छ।
लाग्ने टुचन हामी उतैबाट ल्याउन नजिक हुन्छ काका, यहाँ लाग्छ नि टुचन छोटो।
यहाँनिरको होइन, यसको सपोर्टको लागि होइन, यसको सपोर्टको लागि, यो टुचनको सपोर्टको लागि अनि एउटा सानो टुक्राको लागि 150 मिटर जस्तो अन्दाजी केटाहरूलाई काटेर ल्याउनु लगाउँ न।
त्यो पनि हामीलाई उतै बिहानै
उनीहरू आउँदा यही बाटो आउँछ भने त भोलि।
त्यो भन्दा ठिकै छ, नत्र भने हामीलाई यताबाट नजिक पर्छ अझ सबै
कस्तो साह्रो लक लाग्छ
उल्टो पारेर चेनकुली राखेको छौ त। अनि
क्या गर्नु त नि, उल्टै पारेर राख्नु मात्रै जान्छ अहिले। चाम्रो भयो क्या त्यो लकै।
एकैचोटि लगमा कसी पठायो कि तल।
आमा यो बेसी पछि
लकुम दाइ यहाँ आउनु नि, यहाँ त आधीले पनि थामेको छैन हेर्नु ल।
ए
अरू
अनि यो त अनि ज्यान मारेर छ नि त यसले त।
अन्तिममा
भनौँ झटक झटक आउँदाखेरि चाहिँ अहिले सिङ्गल रुल भनेर दिइरहेको छ क्या।
यता पो हेर्नु है, हेर्नु त है, धेरै काटेको छैन भन्नु त है।
ए अरे
अनि ठुल्ठुलो टुचनमा त्यसले त सक्दैन त।
माथि उठाएर टिनिकै पारेर चेनकुली पहिला पारेर अलिक अगाडि सार्नु हुन्छ।
डोरीमा चाहिँ समस्या हुन थाल्दो रहेछ।
यो खोलामा हाम्रो यो पहिलेको पाइप हो भने अब दोस्रो हाम्रो पाइप पनि यहाँबाट जानेवाला हो।
एकाउरे बिरेर गएर स्वाट्टै झर्दा चाहिँ बिगार्छ क्या ठुलो कुटेरमा। त्यो कुटेर गर्दा अनि किन मेरो त।
यता चाहिँ नि यस्तो छ, रात पर्न लाग्यो। अब चाहिँ भने म फर्किँदै गरेको अवस्था छ। हाम्रो साथीहरू त्यो पारी छन्, त्यो जङ्गलतिर, त्यो धप्पड जङ्गल छ त्यहाँ, त्यो साइडतिर छ। म छोडेर आइसकेँ। अब रात पर्न लागिसकेको छ, घर जानुपर्छ म चाहिँ। ल अब चाहिँ म क्याम्पमा आइपुगेँ। पानी पर्ला पर्ला जस्तो छ, क्याम्प यस्तो छ। यहाँनिर चाहिँ रुख बिरुवाहरू यस्तो छ। के त्यो दाल उब्रेको त्यत्रो
मासु खा मासु खुवाएपछि दाल मन्दै खाइदिँदैन, के गर्नु, सब धनी भएर नि
बन्दै खाँदैन होइन? अब भरे यसो यही दिँदैन नि
दाताहरूले लिएको मासु खानु पाएपछि दाल त यत्रो मिहिनेत गरेर पकायो,
त्यति है, भरे खाला नि त होइन।
खान्छु होला, कसैले खाइदिएन।
बस्ने ठाउँ यस्तो छ है, मौसम चिसो चिसो भइरहेको छ।
आज पानी पर्छ क्या, जाडो जाडो भयो त
तर पानी के गर्नु पर्ने, कुदेर त्यहाँ पुगिहाल्ने।
नि, पानी पर हुन्छ क्या, पानी पर्ला जस्तो छ नि कि पर्दैछ हौ, जाडो जाडो पो रहेछ त,
पर्ला जस्तो छ, चिसो छ। भाँडा बर्तन धुनु त धेरै भयो त।
टन्नै छ। के पानी मजाले पऱ्यो क्या, पानी नि
ए बुक कहाँ पो छोड्दैछु भन्दैछ समलाले।
यहीँ छ, कुन चाहिँ मैले राखेको।
ल डोनेसनबाट आएको महावीर पुनको बुक सम्झना सपना र अविरल यात्रा आज यहाँ पनि हाम्रो समला राई बहिनीले लिएर छोडिदिनु भएको छ। हाम्रो भाइहरूले कुनै फुर्सदको समयमा पढ्छन् कि भनेर यो किताब धरान उपमहानगरपालिका अथवा धरान सहरले सबैभन्दा धेरै पुस्तक किनेको भनेर महावीर डाक्टर वैज्ञानिक महावीर पुनले स्ट्याटस लेख्नुभएको थियो। र यहाँ 1,10,00,250 बराबरको चाहिँ लिएको भन्ने लेख्नुभएको छ। र अझै पनि अब कति पुस्तकहरू यहाँ छोडिएको होला, तिनीहरू अब किन्न बाँकी नै छ। यो पुस्तकमा पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ डाक्टर महावीर पुनको के अरे साइनसहित यो यहाँनिर रहेको छ। र साँच्चै नै महानुभावज्यूहरू, डाक्टर महावीर पुन एउटा अमेरिकामा लग्जरियस लाइफ बिताउन सक्ने मान्छे र जिउन सक्ने मान्छे, उहाँको जिन्दगी मात्रै परिवर्तन भएर भएन भन्दै यो देशको विभिन्न ठाउँहरूमा खाली खुट्टा खाली गोडा हिँडेर एउटा टिभी च्यानल मात्र पनि देख्न नसकेको देशमा फर्केर केही गर्नुपर्छ भनेर उहाँले फर्किनुभयो। अन्तर्राष्ट्रिय जगतका विभिन्न मेगासेसे जस्ता एवार्डहरूबाट एवार्डेड हुनुभएको थियो र ती सबै कुरालाई बिर्सेर उहाँ आएर चाहिँ आफ्नो गृह जिल्लामा काम सुरु गर्नुभयो। र गृह जिल्ला भनेको त सानो एउटा भनौँ न खुद्रा पसल जस्तो रहेछ। खुद्रा पसलले उँभो लाग्दैन, यसको लागि चाहिँ भनेको ठुलै एउटा चाहिँ होलसेल नै हुनुपर्छ अथवा उत्पादन फ्याक्ट्री नै हुनुपर्छ भन्ने तरिकाले उहाँ चाहिँ काठमाडौँ लागेर विगत अमेरिकाबाट फर्किसकेर पनि उहाँको लगभग लगभग 40औँ वर्ष चाहिँ के अरे राष्ट्रिय आविष्कार केन्द्रमा बिताइसक्नु भएको छ। राष्ट्रिय आविष्कार केन्द्रका फाउन्डरको रूपमा रहनुभएका उहाँ अहिले देशव्यापी रूपमा देशभर एउटा यात्रा गरिरहनु भएको छ र यो महावीर पुनको सम्झना, सपना र अविरल यात्रा भन्ने पुस्तक, यो पुस्तकभित्र विभिन्न ज्ञानवर्धक कुराहरू छन् र युवा पिँढीहरूले के गर्नुपर्छ भन्ने बारेमा लेखिएको छ। पढ्न भ्याएसम्म पढेर यसबाट केही शिक्षा लिन सकिन्छ। यस्ता ठुल्ठुला हस्ती र दिग्गजहरूले पक्कै पनि कुनै कुनै फाइन्डिङ्सहरू यहाँ लेखेको छ, त्यसबाट केही परिवर्तन गर्न सकिन्छ। साथै उहाँले गरिराख्नु भएको अहिलेको कामहरू त धेरै छन्, तर जसमध्येमा प्रमुख रूपमा अहिले भनेको समयको कुनै इतिहासको कालखण्डमा कृषि प्रधान देश भनेर चिनिने यो देशमा कृषि औजारहरू उत्पादन गर्ने वीरगञ्ज कृषि औजार कारखाना बन्द भयो। त्यो बन्द हुनुका पछाडि राज्यबाट के भए अथवा राजनीतिक दलहरूबाट के कस्ता कामहरू भए अथवा के कारणले चाहिँ कसको कारणले गर्दाखेरि त्यो कृषि औजार वीरगञ्ज कृषि औजार कारखाना बन्द हुन पुग्यो भन्ने विषयमा त्यो छलफलको विषय होला अथवा सम्बन्धित मान्छेहरूले छलफल गर्लान्। तर हामीले ठ्याक्कै भन्नुपर्दा त्यो बन्द भएको कृषि औजार कारखानालाई फेरि खुल्ला गर्नका लागि ठुलो धनराशि चाहिने, त्यो धनराशि राज्यले पनि दिन नसकेको अवस्था र त्यस्तो अवस्थामा उहाँले सम्झना, सपना र अविरल यात्रा उहाँले लेख्नुभएको यो किताब बेचेर चलाउँछु भन्ने एउटा मूर्खता उहाँले अथवा एउटा दुस्साहस गर्नुभयो। त्यसको मुताबिक आज करोडौँ रुपियाँ जम्मा भएको छ र सारा मनका धनी नेपालीहरूले साथ सहयोग गरेर त्यो कल कारखाना चल्दैछ। र भर्खरै आज मात्रै पनि एउटा स्ट्याटस देखेको थिएँ, मेकानिकल इन्जिनियरदेखि विभिन्न इन्जिनियरका चाहिँ कोटा खुलेको छ, जागिर चाहिनेहरूले सम्पर्क गर्नुहोला भनेर उहाँको नम्बर पनि राख्नुभएको थियो। सपना, सम्झना र अविरल यात्राभित्र बनेका यी अविरल यात्राहरूले कृषि प्रधान देश भनिएका यो देशमा कृषिमा चाहिने सानाभन्दा साना मेसिनदेखि ठुला मेसिनसम्म सबै चाइना र इन्डियाबाट खरिद गर्नुपर्ने मोनोपोली सिस्टम र बाध्यकारी अवस्थाबाट छुटकारा पाउनका साथै विभिन्न तरिकाले रोजगार पाउने र देशको कृषिलाई चाहिँ अझै उच्चतम बनाउन सकिने एउटा यो सम्झना, सपना र अविरल यात्राको माध्यमद्वारा पुरा हुनेछ। सबैले साथ गर्नुभएको छ। देशव्यापी रूपमा यसलाई चाहिँ हामीले सहयोग गरौँ भन्ने कामना गर्दै यो पुस्तक भेटिहालेको अवस्थामा मैले यति तपाईँहरूलाई जानकारी। धन्यवाद।